फेरि झन्झन किनभने म त अल्लारेहरूको त भर पर्दिनँ नि।
सुनसरी धरान विष्णु पातको त्यो रातो चाहिँ नकाटिदिनु, अरू चाहिँ काटिदिनु।
यो के हो?
रातो चाहिँ नकाटिदिनु, अरू चाहिँ काटिदिनु। हो, त्यो चाहिँ काटिदिनु।
ऊ डोरा हो, अल्लारेहरूको भरमा हिँड्दाखेरि सङ्कट आउन सक्छ है।
अब
अनि कहाँ नि भाग्नु पर्यो कि परेन?
हाम्रो विनोद सरले चाहिँ उहाँको डोरोहरू काट्नु हुँदैछ यहाँनिर।
यस्तो कालो अनि
यो के हो?
डोरी फालिदिनु।
अहिले फाल्नुपर्छ, अहिले फाल्नुपर्छ, अहिले।
त्यो रातो चाहिँ नकाटिदिनु, अरू काटिदिनु।
दर्शकबिन, आज सन्तोषलाई हामीले घुमाइसकेपछि ऊ पहिला हिँड्ने गरेको बाटोमा जुन व्यवहारिक अवस्थामा हिँड्दै गर्थ्यो त्यो ठाउँमा हामी तपाईँहरूलाई यसपछि लिएर जाँदैछु। कृपया हामीसँग जोडिँदै गर्नुहोला र उसको बुवालाई पनि सम्भवतः आज नै भेटाउनेछु र कस्तो प्रक्रिया आउँछ यो पहिलाको अवस्था र अहिलेको अवस्था देखिसकेपछि उहाँलाई चिन्नेहरू यो भिडियो अन्तिमसम्म हेर्नु है त।
कस्तो बेला चाहिँ तिमी एकदम मलाई मोड चल्नुपर्छ, मलाई मोड चल्यो भने मात्र म गीत गाउँछु भन्दै थियौ नि तिमीले।
रास लगाएको चाहिँ डह्रो हानेको
यता आउनु, यता, यहाँ आउँदा, यहाँ आउँदा।
कस्तो दामी गीत गाएको क्या तिमीले त्यो के अरे हाम्रो लोकगीत, एउटा लोकगीत गाएको थियौ क्या, कुन लोकगीत पो
आमा। बस, बस त्यहाँ, के बस।
भनेर है। अब के लु
त्यो? कुन अभियान
एउटा गीत गाउ त, कति खुल्दो रहेछ।
टुङ्गिनाको धुनमा त,
अलिक माथि भन्नु
नर्सरीमा छौ, हिजो रोकेकोमा आउन।
टुङ्गिनाको धुनमा डाँडा पारी जुनमा
के आयो?
ल।
पनि, टुङ्गिनाको धुनमा डाँडा पारी जुनमा मन तरी उठे बनै छोडेर, बनै छोडेर।
तर एकदम एकचोटि सुरु मेरो सेट
आफ्नो कहाँ
मेरो सेट छ भनेको केमा छ? यहाँ दुईवटा मैले हिँड्ने गरेँ।
हाम्रो
ए त्यहाँ एउटा गर त एकछिन, अनि यहाँ एउटा हाल न। छैन त मसँग ग्याजेट।
ल ल ल ल
आउँछु। कहिले आउँछु?
अब एक दुई दिन धरिहाल्छु रु,
ए आउँछ भने त अनि 6 महिना भयो त।
एक दुई दिन आइहाल्छु। हामी हिजो यही ठाउँहरूमा सन्तोष भाइ चाहिँ विरक्त लाग्दो तरिकाले हिँड्थ्यो भने आज सोही ठाउँमा हामी पुगेको छौँ। अगाडि जाउँ न, सोही ठाउँमा हामी पुगेर चाहिँ आज बदलाव के के आएको छ त भनेर यो ठाउँको बदलावको लागि त्यो रियाक्सन, यो ठाउँको देख्दा देख्दा त्यो रियाक्सन भिडियो हामी लिएछौँ। उहाँले के कस्तो खालको प्रतिक्रिया दिनुहुन्छ म अहिले पुगिसकेपछि भनेर हामीले त्यो ठाउँतिर गरिराखेका छौँ। हेर्न सक्नुहुन्छ सन्तोष भाइ पछि पछि आउँदै हुनुहुन्छ। यसरी यो
मास्टर कहाँ आइपुग्यो?
ल
हामी जहाँ हामीले सन्तोषलाई भेटेका थियौँ, त्यही गाउँमा त्यही ठाउँमा हामी आइपुगेका छौँ र सन्तोष पनि आज आइसकेका छ।
बस्नु अनि
चुरोट फेरि खाइहाले त दाजुहरूकै अगाडि यार।
भइहाल्छ अहिले त होइन, चुरोट मात्रै हो। दाजुसँगै बस्छु अनि त्यहाँ काका मेरो बाउकोमा जानुपर्छ एकछिन।
स्वास्थ्यको लागि हानिकारक छ
को उहाँलाई चिन्छ?
चिन्छु त नि, आफ्नै काका हो नि, आफ्नै काका होइन नि त, आफ्नै काका हो।
यहाँ त। हो
हजुर,
यो कसको घरमा आइपुग्यौँ ल
यो गाउँ यो कल्पना दिदीहरूकोमा।
कल्पना दिदीहरू?
हजुर, म अब सानोमा यताउति आउँथेँ होइन, यहाँ बाउ हुनुहुन्छ, बाउहरू
लु जाउँ भित्र जाउँ त, को को रहेछ लु चिनौँ त, हेरौँ त।
ल यिनीहरूले सन्तोष लु लैजाउँ अगाडि जाउँ। कल्पना दिदीहरूकोमा आइयो अरे।
ल
होइन
के थियो खोज्नु?
ए दिदी हुँदैन?
त्यस्तो हो कि
ल अब त्यो खाइसक्यो।
हुन्छ।
अब माथि जाउँ न त, ऊ रुखको फेदमा ल।
अँ ल जाउँ, गर्मी
अहिले त बाउकोमै पुऱ्याइदिनु हुन्छ नि।
बाउकोमा पुग्नु
जानुपर्छ।
होइन। दे त चाहिँ खाना दे कान्छा। बर्तन देख्नुभयो नि दिदी?
एकदम भाइ मान्छे राम्रो छ नि त नि, कपाल पनि काटिदिनु भएछ र।
ल अँ अलिकति उपचार नपुगेको हो, त्यो पनि हामी गरिदिन्छौँ।
रानी
ओए नआन न नआन,
झनै टोको हौ दाजु नि,
टोक्दैन नि।
कुकुर भनेपछि देख्नै सक्दैन रहेछ।
बुढीमा
त्यस्तो कुकुरले देख्नै सक्दिनँ दाजु म।
ऊ दाजु दिदी अघि जानुभएछ कि कान्छीकोमा घर विनिता सुतिराख्नु भएको छ।
कुकुरसँग किन दुश्मनी?
या अस्तिको दाईहरू आउनु भएको रहेछ,
अब
हामी कहाँ आइपुग्यौँ सन्तोष थाहा छ?
अब हामी यहाँ मेरो बाउकोमा आइयो है।
अँ
अब मेरो अब घरै यहीँ हो, म यताउति हिँड्न सक्दिनँ। हजुरहरूले अब मलाई यसो माया प्रेम गरियो है, गीत पनि गाइयो कराइयो पनि।
हो अँ
अब हजुरहरूको अब हेर्नुहोस् मेरो घर थलो नि यतै हो।
अँ
हो र?
अब हजुरहरूले जे भनेको मान्नु, हजुर भनेको अब किराँतीको छोराछोरी हो होइन, म भनेको अलिक सानो जात पजात मान्छे परेँ।
अँ ए त्यो पनि कुरा गर्ने हौ।
त्यस्तो कुरा नगर्नु दाजु। आज अब मान्छे त हेर्नु भइयो होइन न।
अनि मान्छे हिरो भएर आइछौ त, कहाँ गयो?
अब हजुरहरूले बरु मेरो बाउको समय एकछिन बरु यसो बस्नुहुन्छ भने जाउँ, नत्र भए नजाउँ है। अब त्यही भए यहीँ मेरो त्यही अब घर अब
बस म पो बसेको, बस।
होइन बस्नु न, बस्नु बस्नु।
ल आजभन्दा करिब 9 दिन
आफ्नो घर
मलाई नि गरिदिने, मलाई नि साह्रै दुःख भयो कि मलाई नि मेडिकलमा लगिदिने,
अगाडि चाहिँ सन्तोष भाइलाई यही ठाउँमा हामीले त्यो छोरी राखेर यहीँ ठाउँमा भेटेको होइन, होइन यहीँनिर हामी गीत सित गाएको थियौँ।
म नि भाइले
र आज चाहिँ लगभग 10 दिनपछि चाहिँ सन्तोष भाइलाई यो रूपमा परिवर्तन गरेर हामी फेरि यहाँ लिएर आएको छौँ। र आज ऊ घुम्ने ठाउँतिर उसको आफन्ततिर हामी सबैतिर लानेछौँ। र ऊ चाहिँ मान्दै छैन, अब यतै बस्छु भन्दैछ, तर हामीसँग जान्छ।
यहाँ बस्नु
हुन्छ
तर त्यो सम्भव छैन, उसलाई अलग छोडिदिनु अलिक गाह्रो हुन्छ,
हजुर सम्भव छैन। हुन्छ त्यही
अँ त्यही त, हामीसँग।
अलिक छोडिदिनु गाह्रो हुन्छ। र त्यही भएर चाहिँ अलिक हामीसँगै ऊ रहने छ। यो कसको घरमा आइयो सन्तोष थाहा छ?
यो अङ्कलको घर थाहा छ?
चौधरी अङ्कल घरमा
चौधरी अङ्कलको घरमा है।
अब खाएर
उसले आफ्नै जिउ छोडेको मात्रै रहेछ नि।
तिमी अब सुध्रिनुपर्छ सन्तोष।
अब त म त सुध्रिने हो नि दाजु।
हुन त बिग्रिएको पनि थिएनौ होइन, छैनौ नि, तर पनि अब हामी चाहिँ सबै कुराबाट हामी ठिक हुनुपर्छ है।
हस् दाजु,
तिम्रो उपचार गर्नुपर्छ, निको हुनुपर्छ, यही ठाउँमा आएर बस्नुपर्छ।
उता पर छ।
हस् सुन्यौ नि?
सुने दाजु सुने।
ल मार्क्स,
मास्क त नभन्नु न, मास्क सास्क नभन्नु क्या।
कहाँ भेट्नुभयो त यसलाई फेरि?
अब हजुरहरूले मैले अब के म यहाँ छु नि, अनि
कहाँ रहेछ सन्तोष?
हामीले कहाँ भेटेको तिमीलाई?
होइन हौ, अस्ति नि हिजो नि खोजेँ।
तपाईँहरूले पनि यहीँ भेट्नुभयो।
होइन, हिजो चाहिँ, हिजो कहाँ भेटेको हामीले?
अब यहीँ भेट्नुभयो होइन, यहीँ भेट्नुभयो। अब
चस्मा नि कति राम्रो
हिजो होइन, अस्तिको दिन।
अस्ति दिन त्यही माथि चौतारी भेट्नुभयो।
लगाइदिनु भएछ, लुगा नि लगाइदिनु भएछ, मास्क नि लगाइदिनु भएछ।
अब हजुरहरूको माया छँदैछ। अब म बाउकोतिर यसो बाउलाई सघाउनु पर्छ होइन, बाउलाई यसो सघाउनु पर्ने हुन्छ, अब त्यही भएर म जान सक्दिनँ।
मान्छे त डन हो नि।
बाउलाई सघाउँछ र
हजुर सघाउँछु दाजु।
साँच्चै।
तिमी सघाउ न, तिमी सघाइन्जेल हामी त्यहाँ बस्छौँ।
हुन्छ।
हेरौँ त के काम गर्दो रहेछ।
होइन दाजु त्यस्तो नभन्नु, बाउलाई सघाउनु पर्छ। अब म बाउले जाऊ भनेको थिएँ।
ए, दुई बारी घाँस काट्यो भने छोडिदिन्छु त्यहाँ।
हजुर दुई दिन भरि घाँस काट्छु, म त्यो गाउँ समाजको जान्छु अनि अँ काटिहाल्छु नि।
आज काट्छौ अहिले?
खेतमा जाने।
हजुर होइन दाइ, तपाईँहरू पनि त्यहाँ माथि त हुन्छ। अब पछि आइहाल्छु।
हेर, हामीलाई विश्वास छैन।
हजुर एक दिन पछि आइहाल्छु नि म, अब एक दिन पछि।
कहाँ हुन्छ हामी हिजो बसेको ठाउँ कहाँ हो?
हजुर त्यहीँ यही मासतिर हो, त्यहीँ खारसाला टोलतिर हो त बस्नुहुन्छ।
के भन्छ त्यसलाई?
म खारसाला टोलतिर बस्नुहुन्छ, म आउँछु होइन। तर अहिले अब काकाहरू दाजुहरूसँग अब यसो रमाइलो हाँस खेल्ने, अब के भन्नु त 2 दिनको जिन्दगीमा अब छैन अब मेरो कुनै।
अनि आएर के गर्छौ त? तिम्रो अनि हाँसखेल गर्ने मात्रै उमेर हो अब?
अब हाँस खेल होइन, काम गर्ने नि हो दाइ,
हो, काम गर्ने,
काम गर्ने हो। अब हजुरहरूले नि त्यसो नभन्नु हो नि, आफ्नो उमेरको आफ्नो जिन्दगीको कुरा सोच्छु हजुर।
आफ्नो जिन्दगीको बारेमा सोच्ने उमेर हो कि होइन? हो
तिमी चाहिँ के अरे एकदम निको भएर चाहिँ तन्दुरुस्ती हुने मन छ कि हिजो जस्तै चाहिँ तिमी रोड रोडमा हिँड्नु मन छ?
हजुर त्यसरी कहिले नि हिँड्दिनँ। बाउलाई सघाउने, बाउलाई काम सघाउने, त्यहाँ हाम्रो चक्लेट दाई हुनुहुन्छ त्यहीँ, अब दाजुहरूले मलाई अब एकचोटि अब गरि नि हाल्नुहुन्छ है।
अनि 9 महिनादेखि यता चाहिँ तिमी किन त्यसरी घर छोडेर फुत्त तिमी हिँडेको, बाउलाई छोडेर हिँड्ने किन हिँडेको?
त
गाउँबाट आएको मान्छे अब गाउँ पठाइदिनु भयो सबले, अनि अब आउनु पऱ्यो नि, बाउ यहाँ माथितिर हुनुहुन्छ
अनि
तिमीले गाउँ जान्छु जान्छु
अनि त्यो भएर
तिम्रो गाउँ त अनि खोटाङ हो,
भनेर
खोटाङवासी भयो
अनि लबीपुर के अरे घरि इटरी चोक घरि झुम्का, अनि त्यो गाउँ गएको तिमी कि बाटो बिर्सेको?
होइन। अब त्यो त कहिलेकाहीँ सम्झिनु।
त्यसो
भन। अब दाईहरूसँग हिँड्छु एक हप्तामा।
होइन दाजु, त्यसो नभन्नु, मेरो बाउ त्यहाँ छन्, बाउकोमा पुऱ्याइदिनु मलाई भइहाल्छ।
एक हप्ता सन्तोष भाइ, एक हप्ता नि, एक हप्ता तिमी हामीसँगै हुन्छौ।
हजुर
एक हप्तामा हामी काठमाडौँ पुगेर तिम्रो उपचार गरेर मात्र हामी आउनेछौँ।
होइन दाइ, मेरो बाउ उहाँ हुनुहुन्छ, बाउकोले
बाउलाई भेट्न त जाने होइन,
ठिक छ, बाउलाई भेट्न हामी जान्छौँ, बाउसँग हामी भेट्छौँ।
हुन्छ हुन्छ।
बाउलाई के लग्दैन भने
बाउलाई के लगिदिनु र, बाउलाई के नलग्ने, पैसा त्यस्तो साह्रो छैन। बाउलाई भेटघाट गऱ्यो भने भइगयो, उहाँसँग छ पैसा, उहाँसँग छ पैसा नलग्ने,
त्यसरी हुन्छ हुँदैन?
दिदी चिसो पानी राख्नु भएको छ भने दिनु न एउटा।
ओ बाबुले ल्याउँछ।
कुरा त्यो
त्यस्तो हो नि। म घरमा आइसकेँ मान्छे, अब हजुरहरूलाई के भन्ने
यो मोबाइल हेर्नु ल।
त्यस्तो कुरा हो।
छोराछोरी छन् नि होइन दिनु नि, म त अल्लारेहरूको त भर पर्दिनँ नि।
सुनसरी धरान विष्णु पादुका त्यो रातो चाहिँ नकाटिदिनु, अरू चाहिँ काटिदिनु।
यो के हो?
रातो चाहिँ नकाटिदिनु, अरू चाहिँ काटिदिनु। हो, त्यो चाहिँ काटिदिनु।
ऊ डोरा हो, अल्लारेहरूको भरमा हिँड्दाखेरि सङ्कट आउन सक्छ है, अनि कहाँ नि
अब
एकछिन है,
भाग्नु पऱ्यो कि परेन।
फोन आयो कि मेरो त। ल
हुन्छ त
हाम्रो विनोद सरले चाहिँ उहाँको डोरोहरू काट्नु हुँदैछ यहाँनिर।
यस्तो कालो अनि
यो के हो?
डोरी फालिदिनु
अहिले फाल्नुपर्छ, अहिले फाल्नुपर्छ, अहिले।
त्यो रातो चाहिँ नकाटिदिनु, अरू काटिदिनु। त्यो रातो चाहिँ डोरो हो कि?
कसले बाँधेको त्यो?
अर्को पनि लिनु।
अर्को हात ल्याऊ, तिमीले काट्दिनौ?
त्यो नकाट,
अर्को चाहिँ घिनै लाग्यो।
तिमीले काटिदिने, तिमीलाई अर्कोले
भयो।
ऊ त्यो छ अर्को त्यो
सबै काट्नुपर्छ त्यो।
त्यो काट्नु न। एकजना दिदीले विदेशबाट दिदीले काट्न लगाउनु सन्तोष भाइलाई भन्नुभएको छ, उहाँले भाइको सहयोगको लागि उपचारको लागि पैसा पठाइदिनु भएको छ।
पुरै ब्याक्टेरिया जान्छ नि।
फोहोर हुन्छ क्या।
ल अब नकाट्ने त
तिमीले काट्यौ?
त्यो नकाटिदिनु।
कहाँ यस्तो राम्रो चुरा चाहिँ
यो कहाँ लगाएको तिमीले?
यो खुट्टामा हेरौँ त, खुट्टा नि छ त्यो
यो त सबै राम्रो होइन नि, सबै
खुट्टाको काट, आफै काट।
होइन छ नि तल खुट्टा सुरको त त्यहाँ थियो त होइन डोरी।
त्यहाँ पानी फोहोर पानी जम्छ।
नयाँ मान्छे। दर्शक पनि यहाँ देख्दै हुनुहुन्छ, उहाँले चाहिँ सन्तोषको बुवालाई एकदम आश्रय दिएर राख्नु भएको छ। यहाँ ठुलो यो एउटा कृषि फर्म हो, यो कृषि फर्ममा लिएर आएका छौँ उसको। दर्शकबिन, जब हामी सन्तोषलाई सन्तोषको बुवा भएकोमा हामीले भेट्नलाई लिएर आयौँ, उसले चाहिँ म यहीँ बस्छु भनेर भनिसकेपछि ल बस्ने भए हामीले काम गर न त भनेर एकचोटि ट्राई गऱ्यौँ, घाँस काट्न लगायौँ। उसले चाहिँ अब यो टोलाउनको लागि कतै हामीले कतै लग्ने पो हो कि भन्ने डरले म घाँस काट्छु भनेर ऊ घाँस काट्न थालेको यो दृश्य हो।
हात काट्यो भने चाहिँ तिमीलाई फेरि
यद्यपि उसले घाँस काटेर उसले 300 रुपियाँ काम गर्ने अवस्था भन्ने चाहिँ होइन, तपाईँहरूले भ्रम नपर्नु होला।
सन्तोष भाइले यस्तो राम्रो घाँस काट्न सक्दो रहेछ। 3 बोरा काट्नुपर्छ है।
हुन्छ,
र यसपछि हामीले फकाएर, जो यहाँ फ्रेममा देख्नुभयो लिम्बू दाई, उहाँले फकाएर
एउटै काट्नु पऱ्यो नि माथि कहाँ टुप्पा टुप्पा काटेको एउटै नि।
बुझ्नुभयो नि। अब तपाईँहरू जानु, मेरो
हामी
होइन,
फेरि
काकाले मलाई कसले
तिन बोरा
सन्तोषलाई लिएर उही ठाउँमा लानेछौँ।
राम्रो
घाँस नकाटी हामी
हामीले यस भिडियोमा जति राख्न सक्यौँ त्यसपछि
3 बोरा त ठ्याक्कै हामीलाई देखाउनु पऱ्यो नि त।
तिमीले हामीलाई जबरजस्ती गरेर हुँदैन पो।
बाँकी अर्को भिडियोमा तपाईँलाई राख्नेछु।
काकाले मलाई यताउति नराम्रो ढङ्गले गर्नुहुन्न होइन, हजुरहरूले अहिले सही ठाउँमा लिएर छोडिदिनु भयो।
हामीले लिम्बू दाईसँग गरेको वास्तविक कुराकानीहरू तपाईँ माझ राख्नेछौँ।
अब हजुरले सजाय दिँदै साँचो कुरालाई हनन नगरिकन यसरी भाइलाई यसो
त्यसपछि हामीलाई तपाईँलाई लागेको जिज्ञासाहरू कमेन्टमा
होइन, घाँस काटेन हामी बस्छौँ, अहिले कुरा गरौँ ल।
छोडिदिनु भयो। हजुर त्यसो
घाँस काट,
ल घाँस काट्नु
भनिदिनु होला। म चाहिँ दाजुहरू तपाईँहरूसँग भेट्दिनँ भन्छ नि, होइन त,
हल्का रमाइलो भन न।
हल्का रमाइलो त्यस्तो हो क्या।
ओहो, त्यो घाँस काटे भएन नि।
अनि कहाँ टुप्पा टुप्पा
होइन, काट्दो रहेछ काट्न त, जस चाल हेर्दा थाहा पाइहाल्यो नि।
काट्छु नि हौ दाजु, कस्तो काट्छु।
त्यही नै लुम्बु।
मजाले बसेर काटौँ त, घुँडा थकेर।
सन्तोष यहाँ घाँस काट्दैछ।
हात काट्छ है सन्तोष भाइ,
हजुर,
एक कप कमाइसक्यो।
हजुरहरूको पनि कर्तव्य माया म भुल्दिनँ। अब तपाईँहरू यसो अब एफएम कार्यक्रम पनि जे गरे पनि म सन्चै छु के। म आफ्नो सोच बनाउन दिनुहोस् न है, अब सोच बनाउन दिनु, काम गर्न खान पनि छैन।
यस्तो नि त सन्तोष भाइ, सुन दाजुभाइ, हामी 5जना 6जना सँगै जाने गाडी।
म तपाईँको हावाको मान्छे होइन कि दाइ, म त्यसरी बाइकमा पुग्न सक्दिनँ, म काम गरेर खाने मान्छे होइन दाजु, सम्झाइदिनु न।
सुन सुन, गाडी रिजर्भ गरेर न सुन, गाडी रिजर्भ गरेर जाने, गाडीमा छ्यास जाने, छ्यास एक सुई हान्ने, छ्यास आउने।
अब के भन्ने अब? हजुर, म त जान सक्दिनँ। अब घाँस काट्नु गर्छु एक दिन, यसो बाउको मन जित्छु, अनि काकाले अब कुन अब के गर्नुहुन्छ त्यही अनुसारले म पनि अब कामसामको व्यवहार हुन्छ।
खै त अनि घाँस काटेको त्यति हो, त्यति घाँसले कतिवटा बाख्रा लगाउँछ।
ल दाजु होइन, झझी पनि नगर्नु, म भोलि भरे भेटाउँछु दाजु है। ल दाजु, तपाईँ त्यही काम गर्दै हुन्छ, म आइहाल्छु नि त, हुँदैन त?
चिप्लो घाँस।
ल दाजु, ल
ल घाँस काट, ल घाँस काटेर सुत्नु चाहिँ हामीसँगै जाने।
दाजु ल,
ए खुट्टा पराउने कहाँ छेको
सुन्यौ?
घाँस काट्छु म, यति यताउति गर्छु।
ल अब।
घाँस काटेर सुत्नु चाहिँ हामीसँगै जाने।
हुन्छ काका भनेको मेरो आफ्नै प्राण जस्तो गर्नुहुन्छ।
ल दर्शकबिन, तपाईँहरू जतिजना यो भिडियोमा जोडेर साथ सहयोग गर्नुभयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीले उसले बुवाले काम गर्ने ठाउँमा लिएर आयौँ र बुवाको प्रतिक्रिया, बुवा एकदमै बोल्न नसक्ने र कान नसुन्ने, त्योमाथि बुवामाथि अभद्र व्यवहार गरेको भन्ने हामीले खबर पाएको पनि थियो। र ऊ चाहिँ बुवादेखि खुसी छैन र बुवा पनि ऊदेखि खुसी छैन, किनभने त्यहाँ बस्यो भने झगडा गरिहाल्ने। अब उसको अब मानसिक ठिक नभएर होला, उसलाई ठिकमा ल्यायो भने त त्यो भइहाल्छ। र उसलाई चाहिँ अब हामीले हाम्रो संरक्षणमा लिम्बू दाईलाई सोधेर, जो हुनुहुन्थ्यो यहाँ, उहाँलाई सोधेर हामीले उपचारको लागि काठमाडौँ लाने निर्णय गरेका छौँ। यसमा जतिजना जोडिएर साथ सहयोग गर्दै हुनुहुन्छ तपाईँलाई धेरै धेरै धन्यवाद। हामीले योभन्दा थप अपडेटको लागि उसको बुवा त कुरा गर्न सक्नुहुन्छ, बुवाको भिडियोसहित अर्को लिएर आउनेछु। धन्यवाद।
तपाईँ किन कुरा बुझ्नुहुन्न मेरो वास्तविकलाई?
बाउले चिसाउनु बाउले चिसाउनु।
वास्तविकलाई कुरा बुझ्नु न।